पछिल्लो 2 वर्षमा, लगभग 1.5 वर्षमा अहिलेसम्मकै स्थायी सरकार बनेको अवस्था अहिले हामी देखिरहेका छौँ। स्थायी सरकार बने लगत्तै देशमा धेरै सम्भावनाहरू हुन्छन्, सबै क्षेत्रतिर चाहिँ उत्साह देखिन्छ। त्यसको फलस्वरूप नेप्से परसूचक चाहिँ पछिल्लो 1.5 वर्षकै उच्च बिन्दुमा पुगेको छ, जुन कुरा यहाँहरू सबैलाई थाहा छँदैछ। स्वास्थ्य, शिक्षादेखि लिएर उद्योग कल कारखानाहरू चाहिँ अब सहज र सजिलो तरिकाले अब चल्लान्।
एमाले र काङ्ग्रेस मिलेर चाहिँ सरकार बनाएको छ र अब आशा छ कि अब सरकार अलि लामो समयसम्म चल्छ, त्यसको लागि शुभकामना पनि छ। र जब सरकार लामो समयसम्म चल्छ भने निश्चित रूपमा देशमा केही जुन निराशाहरू छ त्यो हटेर जान्छ र देशमा चाहिँ जुन अर्थतन्त्र छ त्यो पनि चलायमान हुन्छ भन्ने आशा र विश्वास चाहिँ गर्न सकिन्छ।
यसमा के लाग्छ भन्दाखेरि जहिले पनि नेपाली जनताले एउटा आशाको दियो बोकेर नै हिँडिरहेको हुनाले अब यो जति जे भए पनि गठबन्धन जुन तपाईँको काङ्ग्रेस एमालेको ठुलो दलको गठबन्धन भयो भने पनि यो काङ्ग्रेस एमाले पार्टी जुन हामीले विगत वर्षदेखि नै हेरिरहेको हो, आशा नेपाली जनतालाई कमै छ। तर पनि केही न केही राहत हुन्छ कि जुन अहिले आर्थिक जुन नाका बन्दी जुन भइरहेछ यसले चाहिँ भोलि ठुलो जुन असर पर्छ देशमा, यी दुईवटा ठुलो दल मिलेर कहीँ अगाडि मिलेर राम्रो गर्छ कि भन्ने जुन आशा त छ।
ल अहिले जुन ठुला दुईटा पार्टीले एउटा सङ्गठन गरेर जुन अहिले नयाँ सरकार बनाउने निधो गर्नुको अगाडि बढेछन्, यसले पक्कै पनि उद्योगी व्यापारीलाई एउटा आश देखेका छौँ। आउने दिनमा किनकि अब विगतका दिनमा पार्टीहरू आफैमा सानो दल मुख्य थियो र त्यसले गर्दा त्यहाँ अस्थिरता देखिरहेको थियो। दुईटा ठुलो दल मिलेर जुन बहुमत पुग्छ, यो बहुमत पुगेपछि अब अस्थिरताको स्थिति अलि हामी कम हेरिरहेछौँ।
निश्चय पनि यो अब अङ्कगणितीय हिसाबले हेर्दाखेरि दुई ठुला दल मिलेर चाहिँ सरकार बनेको छ, दुई ठुला दलको समीकरणले सरकार बनेको छ। यसो हेर्दाखेरि चाहिँ सरसर्ती हेर्दाखेरि यो सरकार चाहिँ अलिकति टिकाउ र चाहिँ एउटा स्थिर सरकारको रूपमा रहन्छ भन्ने व्यवसायीहरूको चाहिँ हाम्रो बुझाइ हो। निश्चय पनि स्थिर सरकार भयो भने त्यसले चाहिँ एउटा देशको आर्थिक रूपमा देशलाई अगाडि बढाउनको लागि एउटा चाहिँ निर्णय लिएर, एउटा बोल्ड डिसिजन लिएर पनि अगाडि बढ्न सक्ने चाहिँ आधार रहन्छ।